सम्पूर्ण दर्शकवृन्दमा म अधिवक्ता रामेश्वर भण्डारी फेरि कानुन मञ्च नेपालले एउटा प्रयास गरिरहेको छ। कानुन मञ्च नेपालले कसरी हाम्रा आम दर्शक महानुभावहरूलाई र आम नागरिकलाई कसरी हामीले कानुनका केही कुरा सिकाउने भन्ने उद्देश्यको साथ हामीले सञ्चालन गर्न लागिरहेको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, यो कानुनी कुराकानीमा यहाँहरूको सुझाव केही छ भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ र कानुनका सुझावका कुराहरूले हामीले यहाँहरूले दिएका कुराहरूलाई नै कानुनमा भएका कुराहरूका बारेमा व्यक्त गर्ने उद्देश्यको साथ कानुन मञ्च नेपालले सञ्चालन गरेको यो कानुनी कुराकानीमा स्वागत गर्दै फेरि आजको कार्यक्रमलाई मैले अगाडि बढाउन चाहेँ। आजको मुख्य विषयवस्तु के हो भन्ने सवालमा यहाँहरूलाई म सर्टकटमा जानकारी दिन चाहन्छु। यो जानकारीमा यहाँहरूलाई केही कुरा लाग्छ भने हामीलाई यहाँहरूले लेखी पठाउन सक्नुपर्ने हुनेछ। विशेष गरी हाम्रो समाजकै बारेमा हामीले कुरा गरेका छौँ। समाजका गतिलाई अगाडि बढाउन सामाजिक कानुनहरू नै तय गर्नुपर्ने हुन्छ। त्यस कारणले सामाजिक अपराध भनेको के हो र सामाजिक अपराधभित्र कस्ता कस्ता चाहिँ कानुनहरू लागू हुन्छ र सामाजिक अपराधका किसिमहरू के के हुन् भन्ने विषयवस्तुमा यहाँहरूलाई मैले आज सरस्वती केही कुरा भन्न गइरहेको छु। त्यो कुराहरू यहाँहरूलाई कस्तो लाग्छ हामीलाई पनि सम्पर्क गर्नुहुन पनि र हामीलाई यहाँहरूले लेखी र पठाउनु पनि सक्नुहुन्छ वा सिधै फेसबुकबाट वा वाट्सएपबाट पनि कुराकानी गर्न सक्नुहुन्छ। वास्तवमा यो सामाजिक अपराध भनेको के हो भन्ने सवालमा हामीले सोसियल क्राइम के हो त भन्ने सवालमा आम नागरिकलाई थाहा नै छ। सामाजिक अपराध भनेको समाज, समुदाय वा सार्वजनिक हित विरुद्ध गरिने त्यस्ता कार्य हुन् जसले सामाजिक रूपमा र सामाजिक शान्ति, नैतिकता, सुरक्षा र अनुशासन नकारात्मक असर पर्छ। त्यस्ता कार्यले व्यक्ति मात्र होइन समग्र समाजलाई नै त्यसले के गर्छ, हानि पुर्याउँछ। हो, त्यस प्रकारको एउटा सोसियल क्राइमलाई चाहिँ हामीले यसलाई नेपालीमा सामाजिक अपराध भनेर भन्न सक्छौँ। र वास्तवमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने सामाजिक अपराध एकदम के रहेछ भने हाम्रो समाजलाई एकदम नकारात्मक रूपमा अगाडि बढाउने र अनुशासनहीन बनाउने जुन एउटा विकृति विसङ्गति छ त्यो नै वास्तवमै सामाजिक रूपमा हुने अपराध वा सामाजिक अपराध हो। यसलाई चाहिँ सोसियल क्राइम पनि भन्न सकिन्छ। त्यसै गरी यसका प्रकारहरू, सामाजिक अपराधका किसिमहरू के के हुन् त भन्ने यहाँहरूलाई चाहिँ त्यो कुरा पनि हामीले बुझाउन चाहन्छौँ। सामाजिक अपराध यो त धेरै एउटा किताबै बन्छ, तैपनि हामीले सर्टकटमा यहाँहरूलाई सामाजिक अपराधभित्र के के पर्छ भनेर कसैले सोद्धाखेरि वा सामाजिक अपराध के हो भन्ने सवालमा यसका किसिमहरू छन्। वास्तवमा विशेष गरी मैले 7वटा सामान्य किसिमभित्र एउटा ढाँचा बनाएको छु, त्यो कुरा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। एकमा छ हिंसात्मक अपराध। यो समाजभित्र हुने सबैभन्दा गम्भीर प्रकृतिको अपराध हो, जहाँ चाहिँ के हुन्छ त्यो हिंसात्मक अपराधभित्र पनि विभिन्न अपराध हुन्छ, जसमा हत्या, त्यसपछि हत्या हुन्छ, त्यसपछि कुटपिट, त्यसपछि बलात्कार र त्यसपछि घरेलु हिंसा जस्ता कुराहरू चाहिँ हिंसात्मक अपराधभित्र पर्छ। यो गम्भीर प्रकृतिको अपराध हो। यसलाई नेपाल सरकारले दण्डनीय अपराधको रूपमा मान्छ। यो गम्भीर प्रकृतिको अपराध भएकोले यसलाई कानुनी रूपमा पनि यसलाई कडा मुद्दाको रूपमा लिन सकिन्छ। त्यसै गरी दोस्रोमा छ सम्पत्ति सम्बन्धी अपराध, त्यो पनि हाम्रो समाजभित्रै पर्छ। त्यसमा चोरी, डकैती, त्यसै गरी ठगी, लुटपाट जस्ता चाहिँ सम्पत्ति अपराधभित्र पर्छ। यो हाम्रो समाजमा दिनदिनै यस्ता घटनाहरू घटिरहेका छन्। यसलाई कसरी हामीले कमभन्दा कम गर्न सक्छौँ भन्ने विषयमा पनि हामी लाग्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ नैतिक तथा सामाजिक विकृति सम्बन्धी अपराध। यो तेस्रो नम्बरको अपराध सामाजिक अपराधभित्रको, जुन चाहिँ के पर्छ भने एक नम्बरमा छ मानव बेचबिखन, बाल विवाह, बहुविवाह, जातीय विरुद्धका मुद्दाहरू वा छुवाछुतका कुराहरू चाहिँ यो चाहिँ हाम्रो नैतिक तथा सामाजिक विकृति सम्बन्धित अपराध जो सामाजिक अपराध सोसियल क्राइमभित्रै पर्छ मैले भन्न चाहेँ। त्यसै गरी चारमा छ लागु औषध तथा मदिरा सम्बन्धी अपराध। यो पनि हाम्रो समाजभित्रै हुने अपराध हो, जो लागु औषध कारोबारी, अवैध मदिरा उत्पादन तथा बिक्री वितरण जस्ता कानुनहरू यो चाहिँ वास्तवमा के त लागु औषध तथा मदिरा सम्बन्धी सामाजिक अपराधभित्रै पर्छ। अर्को पाँचौँमा छ साइबर अपराध। साइबर अपराध अहिले बढिरहेका अपराधमध्ये साइबर अपराध हो। त्यो चाहिँ के केबाट कसरी हुन्छ भन्दा फेसबुकबाट अनलाइन ठगी, ह्याकिङ, चरित्र हत्या, गोपनीयतामा उल्लङ्घन जस्ता कुराहरू चाहिँ साइबर अपराध यसलाई चाहिँ हामीले क्राइम, विभिन्न प्रकारका क्राइमहरूमध्ये यो साइबर क्राइम पनि अहिले हाम्रो समाजमा देखा परेको छ। यसलाई हामीले हल गर्न जरुरी छ। त्यसै गरी अर्को छ आर्थिक तथा भ्रष्टाचार जन्य अपराध अर्को छ। यसभित्र चाहिँ घुसखोरी, कालाबजारी, त्यसै गरी करछली, सरकारी सम्पत्तिको दुरुपयोग जस्ता कुराहरू चाहिँ यो सामाजिक अपराधभित्रको आर्थिक तथा भ्रष्टाचारजन्य अपराधभित्र पर्छ। अर्को सार्वजनिक शान्ति विरुद्ध अपराध, यो पनि हाम्रो समाजभित्र भइरहने यो गम्भीर प्रकृतिको अपराध हो, जहाँ दङ्गा, ठुल्ठुला लडाइँ झगडा, त्यहाँ आगजनी जस्ता कुराहरू हुन्छन् भने अर्को सामाजिक सम्पत्ति तोडफोड, सार्वजनिक सम्पत्ति नेपाल सरकारका वा कुनै पनि समुदायको समाजको सम्पत्ति तोडफोड हुनु, अर्को चाहिँ समाजमा आतङ्क फैलाउने कार्य वा समाजमा चाहिँ शान्ति भङ्ग गर्ने, शान्ति विरुद्धको कार्य गर्नु नै के हो, त्यो पनि सामाजिक सार्वजनिक शान्ति विरुद्धको अपराधभित्र पर्छ। मैले आज यहाँहरूलाई सरसर्ती धेरै कुरा नगरिकन यो सामाजिक अपराध सोसियल क्राइम के हो र यो सोसियल क्राइमका चाहिँ यसका चाहिँ अब किसिमहरू, यसका चाहिँ कति प्रकारका छन्, यसका चाहिँ यसले के गर्छ, कसो गर्छ भन्ने सवालमा यो लामो विषयवस्तु हुने भएकोले यहाँहरूले आज विशेष गरी यो सामाजिक अपराधका किसिमहरू, विशेष गरी हिंसात्मक अपराधमा हत्या, कुटपिट, बलात्कार र घरेलु हिंसा, सम्पत्ति सम्बन्धी अपराधमा चोरी, डकैती, ठगी र लुटपाट, त्यसै नैतिक तथा सामाजिक विकृति सम्बन्धी अपराधमा मानव बेचबिखन, बालविवाह, बहुविवाह, जाति विरुद्धको छुवाछुत र लागु औषध तथा मदिरा सम्बन्धी अपराधमा लागु औषध कारोबार, अवैध मदिरा उत्पादन, बिक्री वितरण र पाँचौँ साइबर अपराध अन्तर्गत फेसबुक, अनलाइन ठगी, ह्याकिङ, चरित्र हत्या, गोपनीयताका उल्लङ्घन, आर्थिक तथा भ्रष्टाचारजन्य अपराधमा घुसखोरी, कालाबजारी, करछली, सरकारी सम्पत्ति दुरुपयोग र सार्वजनिक शान्ति विरुद्धको अपराधमा दङ्गा, सार्वजनिक सम्पत्ति तोडफोड र समाजमा एउटा फैल्याउने, आतङ्क फैलाउने कामहरू हुन्छन्। यस्ता अपराधहरूलाई हामीले सामाजिक अपराधको रूपमा लिएका छौँ। यस्तै यस्तै कुराहरू हामीले यहाँहरूलाई भन्ने र सुनाउने क्रम गर्नेछौँ। यो अब यी कुराहरूमध्ये अब हामीले एक एक गरेर यहाँहरूलाई अर्को एपिसोडमा यी कुराहरू राख्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूसँग सधैँ नै लागिरहन्छ। यहाँहरूलाई केही चाहिँ कुरा सोध्नु पऱ्यो भने 9843609323 मा वा फेसबुकमा रामेश्वर भण्डारी मा अधिवक्ता रामेश्वर भण्डारीमा पठाउनु हुन पनि अनुरोध गर्दै म यो एपिसोडबाट बिदा हुन्छु। हत धन्यवाद सबैलाई, नमस्ते। हामीले कानुन र हाम्रो कानुनका कुराकानी यहाँहरूले बुझुन् र नेपाल कानुन यहाँहरूले अध्ययन पनि गर्नुहोला भन्दै नमस्कार गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।